ले ले निकालेको जिउरो ले ले। Happy Valentine Day, happy Valentine Day, happy Valentine Day, this is for you भनेर यहाँ फुल छ कि गाइज होइन। गाइज होइन, यो कपाल नि मम्मीले यति धेरै काट भनेर हैरान गरेको छ। अनि त्यसपछि बिहान दिउँसोमा नुहाउँछु, अनि त्यहाँबाट कपाल एकदम फ्रेस देखिन्छ होइन। अनि त्यसपछि बेलुका सुतेपछि बिहान उठ्दाखेरि भूतै देखिन्छ। एनिवे केही छैन होइन। अनि यो मात्रै नभएर यी मेरो प्यान्ट छ कि एउटा यस्तो यो च्यातेको प्यान्ट होइन, यो प्यान्ट पनि नला हुन्छ कि, यो धेरै वर्ष पुरानो प्यान्ट हो। घर अवस्था चाहिँ अब गरी महिनालाई चाहिँ एसी प्यान्ट भन्छु कि म यसलाई, एसी प्यान्ट होइन। यसले आज हामीले चाहिँ यो हाम्रो माथि घरमा भएको फुल क्या, फुलको नाम के हो कसलाई आउँछ ल कमेन्ट गरिदिनु। मैले चाहिँ आज फुल चाहिँ यो बाल्टी हाम्रो चाहिँ नबोल्नु, यो बाल्टी थियो क्या हाम्रो, यो के भन्छ अरे, मैले बाल्टीमा सारेको थिएँ कि पुरानो फुटेको बाल्टीमा, लास्ट यस्तो यस्तो हुँदो रहेछ कि। अब यसलाई मैले चाहिँ गमलामा लाउँदैछु है गाई चाहिँ। यो उचाल्दै उचाल्दै स्नेक ग्रास है, यो पनि यस्तो भेजा भइसकेछ। एन्ड यो चाहिँ खुर्सानी हो कि डल्ले खुर्सानी हो कि यो होइन, यो बाल्टीमा लगाएको। हाँ खुर्सानी छैन त नि, अब कहाँ फल्ने बेला हो त नि, फलेर खाइसक्यो भइसक्यो। हो कहाँ डुलियोस् त, कहाँ डुलियोस्। एनिवे हामी चाहिँ आज यो सबैलाई मलसल हालेर पानी हालेर चाहिँ
फुलको नाम चाहिँ के हो?
ल भन् के हो भन्नु।
के हो यो?
यो फुल आज केलाई लगेर दिउँ त आज ह्याप्पी के भ्यालेन्टाइन डेमा फुल लगेर दिनुपर्छ। वेट गाइज, म केलाई कसलाई लगेर दिन्छु फुल म तपाईँहरूलाई देखाउँछु है। यहाँ कति राम्रो भएको छ, यहाँ पनि यो पानी र मल नपुगेर यस्तो भएको यार, कति राम्रो भएको त है। आज ह्याप्पी भ्यालेन्टाइन डे होइन, ह्याप्पी भ्यालेन्टाइन डे। ओइ नखा न, ह्याप्पी भ्यालेन्टाइन डे भनेर यिनीहरूलाई त फुल दिन आएको त खान्छ नि त। हो नखा न, तर ह्याप्पी भ्यालेन्टाइन डे भन्न आएको झन् हेर्न आज गाइज। ल्यारे यति राम्रो फुल भ्यालेन्टाइन डेको फुल खाइदियो, चैट हानिदियो। अनि गाइजहरू सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे भन्नलाई फुल टिपेर ल्याएको थिएँ, यसलाई खाइदियो। अब के गर्नु त अब अघि यसमा थियो नि त, यो सबै फुट्यो यसको गमला चाहिँ। अब चाहिँ यसलाई चाहिँ यस्तो गरेर टक्क लगाएर त्यहाँ गाडिदिने हो कि है, गाडिदिइहाल्नु न खै ड्याङ्गै ल होइन त। अनि यो लहरावाला कि घरमा सजाउने यस्तो राम्रो हुन्छ कि, ऊ त्यसले पनि लाउन लाग्छ। यो भित्ता भित्तामा लाई है, त्यहाँ भुइँमा लाउने भन्दा नि भित्ता भित्तामा लाई के हो। लाला जिङ्गालाला जस्तो देखियो होला नि, यस्तो दामी। यो घरमा होइन, यो कुनै के यस्तो मेरो ढलानमा लगाएको थिएँ कि मैले। अनि अब यसलाई फेरि अलिकति नयाँ तरिकाले अब चाहिँ मल हालेर लगाउन लागेको कि। अघि पो फुल दिन आएको तिमीहरूलाई, अब त तिमीहरूको मल दिन आएको म। अब फुलहरूमा लगाएर यसरी मल हालिन्छ। नकर है नकर। जुन हेर्नु तिमी माथि माथि सागरको। बिर्सेँ गाइज यार, अब त्यो प्यान्ट लाउँदिनँ म यार। यो के घर बस्दाखेरि अलिकति ओपनली हुनुपर्छ नि त मलाई, त्यही भएर लगाउँछु। मम्मीले अहिले मैले खोलेको देखेँ नि च्यातेरै फालिदिनु चढ्न। लकडाउन टाका यो ढलान मुनि चाहिँ कुखुरा हालेको थिएँ कि, ब्रोइलर कुखुराहरू टाइमपास गर्न। हामी अहिले त्यसपछि थन्केर बसेको थिएँ भाँडो। अब यसमा चाहिँ मैले फुल लगाइदिनु लागेको कि फुल ज्याङ तँलाई पनि नुहाइदिने अहिले पख एकछिनपछि तँलाई पनि नुहाइदिने हो। गाइज हेरौँ न, हेऱ्यो फुल के, यो फुल के कस्तो बबालको। यो हाम्रो कुखुरालाई दाना दिने भाँडाको यसरी गमला बन्यो होइन। हेऱ्यो फुल कति राम्रो हुने क्या यो, के भन्छ क्या यसलाई, कस्तो दामी। अहिले फर्स्टै यहाँ झन् यस्तो बबाल भयो कि, ओ my God. यहाँ चाहिँ मनी प्लान्ट यस्तो गरेर मेरो झ्यालमा जाओस् न होइन यस्तरी। ओ कुकु नगरे म होइन जुत्ता लाएर फेरि रेडी भइसकेको छु, किनभने यहाँ काम गर्दै थिएँ साथीहरूले फेरि शिव मन्दिर भोलि शिवरात्रिको लागि सालको लिङ्गा काट्नको लागि जान भनेर बोलाएको छ, त्यही भएर म रेडी भएर जान लागेको है केटा। ज्याङ म गएँ है, अहिले आज तँलाई म नुहाइदिन्छु आज। कसम होइन यो आरू फुल्ने बेलामा नि यस्तो बवाल हुन्छ कि यो फुल यस्तो छ नि। एन्ड अब शिवरात्रि आउन जम्मा एक दिन बाँकी छ नि त, भोलि हो। हाम्रो मन्दिर कस्तो भयो म तपाईँहरूलाई देखाउँछु है त आज। ओके भजन लाउने बेलामा तिमी यो यस्तो गीत सुन्ने?
शिव ताण्डव सुन्नुपर्छ। अनि ताण्डव आज शिव ताण्डव भोलि नाच्ने हो फेरि सन्देश होइन?
हो, नाच्ने हो मजाले।
भोलि नाच्ने कि नै? ताण्डव लगाइदिने खतरा यसरी कि तख त यहाँ त आशिका तामाङ जस्तो गरेर। तयारी भइसकेछ हाम्रो, अझै योभन्दा धेरै यसको 2 गुणा हुन्छ, अझै धेरै आउनै छ होइन। मन्दिर पनि टल्केछ ल, कस्तो दामी छ। ए तालबराई, हाम्रो चाहिँ मिनी तालबराई भन्छ कि हाम्रो टक्क पोखरीको बिचमा छ मन्दिर होइन। कस्तो दामी सुइटेबल छ। भोलि त्यहाँ मान्छे मान्छे हुन्छन् सबजना होइन। सो टु मच फन हुन्छ क्या। के छ के छ के छ?
हेर्न यहाँ लाइभ क्यामेरा लगाएर के के छ।
स्क्यान गरेर हेर। हाम्रो चाहिँ अब मन्दिरको लागि चाहिँ भोलि शिवरात्रिको लागि बिचबिचमा हामीले चाहिँ सालको चाहिँ लिङ्गा गाड्ने कुरा भयो, ठुल्ठुलो अनि एट्र्याक्सन देखिन्छ नि त, राम्रो पनि हुन्छ। त्यही भएर केटाहरू सब रेडी भएको छन् सालघारी जानको लागि। के छ विकास, तेरो भान्जीहरूले मेरो भ्लग डेली हेर्छ अरे। के अरे तेरो भान्जीहरूको नाम के अरे भन् त?
कोरियल
होइन के भान्जीहरू के आशिका र आकृति।
ए
ल ठिक छ, सम्झि। अनि छ त्यत्रो माछा देखाएर माछै हो भन्ला जस्तो। हामी जङ्गलमा आइसकेको छौँ होइन। यो सबै सालघारी हो। हामी अब लिङ्गा काट्दैछौँ। केटाहरू सबै खोलामा माछा मार्न सुरु भइसक्यो।
यता आउँदैन, ऊ त हाँगाले छेकिहाल्छ।
अँ हाँगाले छ गाइज, यति ठुलो जङ्गल छ कि हाम्रो यही सालघारी हो। अबे यो साइन ठिसै बन्छ यहाँ बसेर। कसले लगाइदियो आइडिया भन्न यो चप्पल भन्न?
यहाँ माथि चाहिँ नदेखा है, तल तल गर।
अँ ल भन्न, यो चप्पलको आइडिया कसले लगायो भन्न
यो यार लिङ्ग बोक्दा च्यात्तियो कि।
केटाहरू? हो फाइनली गाइज होइन, हामीले लिएर आइसकेका छौँ। हालत खराब भएको छ। ल जङ्गलबाट लिङ्गा सिङ्गा ल्याइयो होइन। अनि त्यसपछि अब मन्दिर एकैछिनमा अझ रङ पनि लगाउन ह। सो अब भने घर गएर नुहाइधुवाइ गर्न ह, ज्याङलाई नुहाइदिन ह गाइज होइन। ल गाइज होइन, ज्याङलाई पनि नुहाएरै खोरमा हालिदिइ भएको छ। अब मेरो क्लिन गर्न ह, म पनि नुहाउन सकेँ आइज। अब ओइ, अब थपक्क बस्छ, नचलिकन यहाँ बस, नचलिकन बस, यहाँ नबस, नचलिकन बस। फाइनली म पनि नुहाएर क्लिन भइसकेको छु गाइज। फेरि गयो मनोज, नछोड है, नछोड नछोड। सुनरीमै जाउँला डाँडै काटेर। कति महिनाको भयो यो?
यो 10 महिना।
के छ
ठिक छ भन
भोटी नि यस्तै भएछ ल। छोरा कि छोरी अरे?
छोरी।
औ ल
ठिक छ ठुलो बा, ठिक छ भन।
ल गाइज होइन, हाम्रो दाउरा यो त जस्ट हामीले ओसारेको, आउनै बाँकी छ घर घरै। एन्ड मन्दिर सजिसकेछ, चाहिँ रङ एकछिनमा लाउँदै गर्छन् होइन। यो लिङ्गा चाहिँ भोलि सजाउने कुरा भयो। पूजा आजा गर्नुपर्छ अरे कि यो लिङ्गालाई चाहिँ रङ लगाएर घन्टी झुन्डाएर फेता सेता झुन्डाएर अनि भोलि चाहिँ यसलाई टाङ्गल लाउने कि यसको पछाडि टक्क बाँधेर माथि चढाउने भोलि गएको कुरा होइन। सो गाइज होइन, आज रमाइलो भयो आजको दिन। केटाहरूसित जङ्गलमा नि रमाइलो भयो, घरमा नि रमाइलो भयो। एन्ड शिवरात्रि भोलि झन् एकदमै रमाइलो हुनेवाला छ। So guys thanks for watching. And आजको भ्यालेन्टाइन डे कस्तो भयो हजुरहरूको? गर्लफ्रेन्ड हुनेहरूलाई बोयफ्रेन्ड हुनेलाई त रमाइलो हो, अब नहुनेहरूलाई त्यस्तै हामी जस्तो विचित्र यस्तो इन्जोयमेन्ट होइन। यस्तै यस्तै टक्क हेरौँ न, पोखरीको बिचमा छ मन्दिर, मजाको छ, इन्टरटेनिङ छ होइन। So guys thanks for watching, bye bye.